एग्री माइन्ड्स जोन युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो सामग्रीमा हामी जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 को बारेमा कुराकानी गर्नेछौँ। यो चाहिँ एउटा पिडिएफ छ, त्यो पिडिएफ फर्मलाई चाहिँ हामीले हाइलाइट गरेर सर्ट फर्ममा कन्भर्ट गरेर नोट जस्तो बनाएका छौँ। यसमा अब परीक्षामा सोध्न सक्ने कुराहरूलाई हाइलाइट गरेको छ। अब ढिला नगरिकन आजको भिडियोलाई अगाडि बढाउँ त। जीवनाशक विषादी व्यवस्थापन ऐन भन्ने छ, जसको पुरा नाम भनेको जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 भन्ने छ। अब प्रमाणीकरण मिति भनेको हरेक ऐनहरूको नीतिहरूको यसको प्रमाणीकरण मिति हुन्छ। यो चाहिँ परीक्षामा कहिलेकाहीँ सोधिरहेको हुन्छ। 2076 साल 5 महिना 13 गते भनेको जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 प्रमाणीकरण भएको मिति हो। यो चाहिँ लुम्बिनी प्रदेशमा सोधेको प्रश्न हो, कृषि पाँचौँ तहलाई हैन, प्रमाणीकरण कहिले भएको हो भनेर सोधेको थियो। त्यसै गरी अब यस ऐनमा जम्मा दफाको सङ्ख्या भनेको 46वटा रहेको छ है त। यो भयो। त्यसपछि अब प्रस्तावना छ। सुरुमा अब यो ऐनको बारेमा हामीले थाहा पाउनुपर्छ। यो भनेको जीवनाशक विषादीको उत्पादन, संश्लेषण, निकासी पैठारी, भण्डारण, बिक्री वितरण, ओसार पसार, प्रयोग तथा विसर्जन जस्ता कार्यलाई नियमन गरी मानव तथा जीवजन्तुको स्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल प्रभावलाई नियन्त्रण गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले भनेको यो ऐनले यो कामहरू गर्नेछ, यसका लागि नै यो ऐन बनाइएको हो भन्ने कुराहरू हो है त। अब परिच्छेदमा जान्छौँ। सुरुमा परिच्छेद 1 मा के छ? परिच्छेद 1 मा परिभाषा छ कि यो भनेको के हो भनेर त्यो परिभाषा दिएर एक्जाममा क्वेसनहरू सोध्छ। जस्तै हैन, घरेलु विषादी भन्ने छ। घरेलु विषादीको पनि एउटा पर्टिकुलर हैन एउटा डेफिनेसन हुनाले त्यो कस्तालाई घरेलु विषादी भन्ने भने जस्तै कृषक स्तरमा घरायसी तथा व्यापारिक प्रयोजनका लागि वनस्पतिजन्य र गहुँ, दुध लगायतका प्राकृतिक स्रोतबाट तयार गरिएको विषादीलाई के भनिन्छ भन्यो भने घरेलु विषादी भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यसै गरी जीवनाशक विषादी भन्नाले कस्ता विषादीलाई जीवनाशक विषादी भन्ने त भन्ने हो। जस्तै बोट बिरुवा, कृषिजन्य पदार्थ र वन तथा वन पैदावार, जीव पशुपन्छी, मानव स्वास्थ्य, भण्डारण, प्याकेजिङ र निर्माण कार्यमा हानि पुर्याउने रोग, किरा, सुलसुले, निमाटोड, झारपात, मुसा लगायतबाट बचाउन प्रयोग गरिने प्राङ्गारिक वनस्पति, जैविक तथा रासायनिक वस्तु सम्झनु पर्दछ। सो शब्दले दिएका वस्तुलाई समेत जनाउँछ भन्ने छ। ती 8वटा तल यहाँ रहेका छन् रे। अनि यो चाहिँ विषादी जीवनाशक विषादी भनेको के रहेछ त भनेको यो चाहिँ अब हाम्रो कृषिजन्य बोट बिरुवाहरूमा हैन हानि पुर्याउने शत्रुजीवहरू छन् नि तिनीहरू, त्यसपछि भण्डारण गर्दाखेरि प्याकेजिङमा यी कुराहरूमा पनि हानि पुर्याउने खालका हैन त्यो रोगहरू होलान्, सुलसुले, अनि त्यसपछि झारपात, किराहरू, त्यो सबैलाई नियन्त्रण गर्नका लागि प्रयोग गरिने। तर चाहिँ कस्तो स्वभावको हुनु पर्यो, त्यो चाहिँ प्राङ्गारिक हुनु पर्यो, वनस्पतिक, जैविक तथा रसायन वस्तुलाई समेत जीवनाशक विषादी रासायनिक वस्तु समेत इन्क्लुड हुन सक्छ भन्ने छ यसमा। त्यो भयो। त्यसपछि अब यस्ता 8वटा वस्तुहरू रहेका छन् भन्ने छ। हानिकारक जीवहरूले शिकार गरेर परभक्षी बनेर, परजीवी बनेर रोग लगाएर सोको वृद्धि कम गराउने तथा त्यस्ता जीवहरूलाई आकर्षण वा विकर्षण गर्ने वस्तु फेरोमोन अनि एट्र्याक्टेन्ट, रिपेलेन्ट, डिटरेन्ट यिनीहरू पनि हुन्छन् भन्ने छ। हानिकारक जीवको नियमित वृद्धि र प्रजनन कार्यमा असर पर्ने वस्तु इन्सेक्ट ग्रोथ रेगुलेटर, इन्हिबिटर यिनीहरू पनि पर्छन्। हानिकारक वनस्पतिको वृद्धि नियन्त्रण गर्ने वस्तु प्लान्ट ग्रोथ इन्हिबिटरहरू पनि पर्ने रहेछन्। अनि पात पतिङ्गर झार्ने वस्तु डिफोलिएन्ट भन्ने पनि, अनि ओसिलोपन कम गर्ने तथा सुकाउने वस्तु डेसिकेन्ट, अनि फलफुलको सङ्ख्या पत्ल्याउने वस्तु थिनिङ एजेन्टहरू, यी सबै के अरे वनस्पतिक विषादीमा पर्ने रहेछ त, जीवनाशक विषादीमा। अनि त्यसपछि गएर फुलको सङ्ख्या पत्ल्याउने थिनिङ एजेन्टहरू, समय नपुग्दै फलफुल झर्ने लगायतको समस्या नियन्त्रण गर्ने वस्तुहरू भयो। अनि कृषि बाली तथा कृषिजन्य पदार्थ उत्पादनसँग सम्बन्धित प्रयोगशाला निसङ्क्रमण गर्न प्रयोग गरिने वस्तु, यी सबै केमा पर्दो रहेछन्, जीवनाशक विषादीमा पर्ने रहेछन् है त। अब त्यसपछि गएर प्रतिबन्धित जीवनाशक विषादी भन्नाले केलाई भन्ने त, प्रतिबन्धित जीवनाशक विषादी भन्ने एउटा आयो। अब यसले के जनाउँछ त, मानव स्वास्थ्य, पशु स्वास्थ्य तथा वातावरणमा प्रतिकूल असर गर्ने विषादीको उत्पादन, संश्लेषण, निकासी पैठारी, पञ्जीकरण, बिक्री वितरण वा प्रयोगमा प्रतिबन्ध लगाएको विषादी सम्झनु पर्दछ भन्ने चाहिँ यो चाहिँ प्रतिबन्धित जीवनाशक विषादी भन्ने छ नि। प्रतिबन्ध गरेको भनेको यसलाई चाहिँ अब यो उत्पादन गर्दाखेरि संश्लेषण, निकासी पैठारी गर्न नमिल्ने हैन, जुन चाहिँ मानव स्वास्थ्य, पशु स्वास्थ्य लगायत वातावरण पनि हानि गर्ने खालको छ भने त्यसलाई प्रतिबन्ध लगाएकोलाई प्रतिबन्धित जीवनाशक विषादी भनेर सम्झिनु पर्यो। अब सूचीकृत विषादी भन्नाले, सूचीकृत गरेको विषादी भन्नाले नेपाल सरकारले पञ्जीकरण गरी नेपालको राजपत्रमा सूचना प्रकाशन गरेर तोकेको विषादीलाई हामीले सूचीकृत विषादी भनेर सम्झिनुपर्छ। अब परिच्छेद 2 मा जान्छौँ हामी। परिच्छेद 2 मा के छ? जीवनाशक विषादी को पञ्जीकरण भन्ने छ। अब यसमा दफा 3 को उपदफा 1 मा के छ? कुनै व्यक्ति, संस्था वा निकायले कुनै जीवनाशक विषादीको उत्पादन, संश्लेषण, निकासी पैठारी, व्यावसायिक प्रयोग, भण्डारण, बिक्री वितरण, ओसार पसार, प्याकेजिङ वा पुनः प्याकिङ गर्नु पूर्व केन्द्रमा प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र प्याकेजिङ गराउनु पर्ने भन्ने छ। यो कुरा भयो। त्यसपछि अब दफा 3 मा उपदफा 4 मा के छ भनेपछि जीवनाशक विषादीको पञ्जीकरण गरिसकेपछि प्रमाणपत्र प्रदान गरिन्छ र त्यो प्रमाणपत्रको अवधि 3 वर्षको हुनेछ। हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो हैन। जीवनाशक विषादीको पञ्जीकरण गरिसकेपछि प्रमाणपत्र प्रदान गरिन्छ, त्यो प्रमाणपत्रको अवधि भनेको 3 वर्षको हुन्छ भन्ने छ है त। कति वर्षको हुन्छ भनेर इक्जाममा आयो भने 3 वर्षको हुन्छ भन्नेमा टिक लाउनु पर्यो। अनि पञ्जीकरण नगरिएका जीवनाशक विषादीको प्रयोग गर्न नहुने भन्ने छ है त यो। अनि जीवनाशक विषादीको पञ्जीकरण खारेज वा निलम्बन गर्न सक्नेछ। अनि जीवनाशक विषादीको पुनः पञ्जीकरण गरिएको विषादीको पञ्जीकरणको अवधि 3 वर्षको हुनेछ त्यो होइन। पञ्जीकरण गरेको विषादी छ भने त्यसको प्रमाणपत्र 3 वर्षको लागि दिन्छ, त्यसपछि फेरि पुनः पञ्जीकरण गरेको प्रमाणपत्र पनि 3 वर्षको लागि पाउँछन् भन्ने कुरा। अनि दफा 7 को उपदफा 1 मा के छ? दफा 3 र 6 बमोजिम पञ्जीकरण भएको जीवनाशक विषादीको म्याद समाप्त हुनुभन्दा 35 दिन अगावै है त समस्या नवीकरण निवेदन दिनुपर्नेछ भनेको छ। जीवनाशक विषादीको अब त्यो पञ्जीकरणको म्याद सकिनुभन्दा 35 दिन अगाडि नै नवीकरण गराउनु पर्नेछ, त्यसका लागि निवेदन दिनुपर्छ अरे। अनि त्यसपछि गएर अर्को के छ? मनसिप देखिएमा अर्को 3 वर्षका लागि केन्द्रले पञ्जीकरणको नवीकरण गरिनुपर्नेछ भन्ने छ। यो त्यही नै भइहाल्यो है त। पञ्जीकरण गरेको विषादीको मान्यता भनेको 3 वर्षको लागि हुन्छ भन्ने कुरा। अब परिच्छेद 3 मा के छ? इजाजत पत्र सम्बन्धी व्यवस्था भन्ने छ। इजाजत पत्र सम्बन्धी व्यवस्था भन्ने छ। यसमा चाहिँ पञ्जीकरण वा पुनः पञ्जीकरण गरिएका जीवनाशक विषादीको उत्पादन, संश्लेषण, निकासी पैठारी, ओसार पसार, प्याकेजिङ वा पुनः प्याकेजिङ गर्न चाहने कुनै व्यक्ति, संस्था वा निकायले सो कार्य गर्नु पूर्व केन्द्रबाट इजाजत पत्र लिनुपर्छ भन्ने छ। अनि त्यो इजाजत पत्रको अवधि भनेको 3 वर्षको हुनेछ है त। यो पनि एकदम इम्पोर्टेन्ट छ। केन्द्रबाट लिने इजाजत पत्रको म्याद भनेको अवधि भनेको 3 वर्षको हुन्छ। त्यसपछि दफा 8 को उपदफा 6 मा के छ? इजाजत पत्रको अवधि सकिएपछि 35 दिन अगावै केन्द्र समक्ष निवेदन दिएपछि अर्को 3 वर्षका लागि इजाजत पत्रको नवीकरण गरिदिन सक्नेछ। नवीकरण नगरिएमा इजाजत पत्र स्वतः खारेज भएको मानिनेछ भन्ने छ है त। यो 35 दिन अगाडि म्याद सकिनुभन्दा 35 दिन अगाडि निवेदन दिएर फेरि नवीकरण गरेन भने त्यो इजाजत पत्रको म्याद स्वतः खारेज भएको भनेर मानिन्छ। त्यसपछि दफा 8 को उपदफा 7 मा के भनेको रहेछ भन्नाले दफा 8 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि जीवनाशक विषादीको बिक्री वितरण छर्कने कार्यको इजाजत पत्रको दफा 3 बमोजिम पञ्जीकरण गरिएमा विषादी मध्ये विषादी बिक्री वितरण तथा विषादी छर्कने व्यवसायको इजाजत पत्र प्रदान तथा सोको नवीकरण तथा खारेजी गर्ने सम्बन्धी व्यवस्था सम्बन्धित प्रदेशको कानुन बमोजिम हुनेछ भनेको यो सबैले चाहिँ आफ्नो प्रदेशले आफ्नो प्रदेशको कानुन बमोजिम निर्माण गर्न सक्नेछ भन्ने छ। दफा 9 मा इजाजत पत्रको खारेज गर्न सकिनेछ भन्ने रहेछ। अब प्रदेशबाट इजाजत पत्र लिनुपर्ने भन्ने छ। कस्तो सिचुएसनबाट चाहिँ हामीले प्रदेशबाट चाहिँ इजाजत पत्र लिनुपर्छ भन्ने, जस्तै पञ्जीकरण वा पुनः पञ्जीकरण गरिएका जीवनाशक विषादीको बिक्री वितरण, भण्डारण, व्यावसायिक प्रयोग तथा जीवनाशक विषादीको छर्कने व्यवसाय गर्न चाहने व्यक्ति, संस्था वा निकायले प्रदेश जीवनाशक विषादी व्यवस्थापन समितिबाट इजाजत पत्र लिनुपर्छ। कोबाट? प्रदेशको जीवनाशक विषादी व्यवस्थापन समितिबाट इजाजत पत्र लिनुपर्नेछ। इजाजत पत्र दिने, नवीकरण गर्ने र खारेजी गर्ने व्यवस्था प्रदेश कानुनको निर्धारण गरेको बमोजिम हुनेछ भन्ने भइहाल्यो। तर यो चाहिँ प्रदेश जीवनाशक विषादी व्यवस्थापन समितिबाट त इजाजत पत्र लिनुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि त्यसपछि परिच्छेद 4 मा के रहेछ? समितिको गठन तथा काम कर्तव्य र अधिकार भन्ने छ। यहाँ एउटा जीवनाशक विषादी व्यवस्थापन समिति भन्ने छ। यी समितिहरू हुन्छन् सबैका। समितिमा चाहिँ मेन कुरा भनेको हामीले समितिभित्रको कुल सदस्य सङ्ख्या कतिजना हुन्छन्, त्यसमध्ये त्यसको अध्यक्ष चाहिँ को व्यक्ति चाहिँ हुन्छ, यस्ता कुराहरू चाहिँ एकदम हाइलाइटेड गरेर पढ्नुपर्ने हुन्छ। अब जीवनाशक विषादी व्यवस्थापन समिति भन्ने पनि छ। त्यसमा चाहिँ अध्यक्ष भनेको कृषि सचिव होइन, सचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव चाहिँ त्यसको अध्यक्ष हुन्छ। समितिमा कुल सङ्ख्या भनेको 13 जना हुन्छन् र मनोनित सदस्य भनेका 5 जना हुन्छन्। अब मनोनितको पदावधि भनेको 3 वर्षको हुन्छ। अब सदस्य सचिव भनेको प्रमुख पिक्युपिएमसीको प्रमुखलाई सदस्य सचिवको रूपमा राखिन्छ भने के अरे पिक्यु सदस्य सचिवको रूपमा प्रमुख पिक्युपिएमसीको भइहाल्यो। अनि समितिको निर्माण अध्यक्ष र सदस्य सचिवबाट प्रमाणित हुनेछ भन्ने छ। समितिको निर्णय अध्यक्ष र सदस्यबाट सचिवबाट प्रमाणित हुनेछ भन्ने छ है त। यो भयो। त्यसपछि अब समितिको काम, कर्तव्य र अधिकार। यही माथिको समिति जसको अध्यक्ष कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव हुन्छन्, 13 जना समितिको। अब यो समितिको काम र कर्तव्य के के हुन्छन् त नि भन्ने कुरा। जीवनाशक विषादी सम्बन्धी नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने, जैविक वनस्पतिजन्य तथा सुरक्षित रासायनिक विषादी उद्योगमा लगानी गर्ने निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कुरा। त्यसपछि जीवनाशक विषादीको गुणस्तर निर्धारण तथा विषादीको व्यवस्थापन सम्बन्धी कार्य गर्ने गराउने, अनि मानव स्वास्थ्य, जीवजन्तुको स्वास्थ्य तथा वातावरणमा प्रतिकूल असर पार्ने जीवनाशक विषादी प्रतिबन्ध लगाउने कुरा, अनि कुनै पनि पदार्थ वा वस्तु विषादी भए वा नभएको सम्बन्धमा पहिचान गर्ने गराउने काम त्यो पनि समितिले गर्ने रहेछ। अर्को भनेको जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी मापदण्डहरू स्वीकृत गरी लागू गर्ने गराउने काम पनि समितिको रहेछ। अनि केन्द्र तथा उपसमितिलाई आवश्यकता अनुसार अधिकार प्रत्यायोजन गर्ने काम पनि यसैको हो। कसको? समितिको। जीवनाशक विषादी व्यवस्थापन जो 13 सदस्य हुन्छ त्यसको समितिको कामहरू यही हुन्। यसबाट क्वेसन सोध्ने भनेको यो यसको काम दिन्छ, यो चाहिँ कसको काम हो, कसले गर्छ भन्ने टाइपको कि जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी मापदण्डहरू स्वीकृत गरी लागू गर्ने गराउने काम कसको हो भन्यो भने जीवनाशक विषादी व्यवस्थापन समितिको हो भनेर भन्नु पर्यो। त्यसपछि परिच्छेद 5 मा छ पञ्जीकरण तथा व्यवस्थापन केन्द्र भन्ने छ। अनि केन्द्र रहने भन्ने छ यो दफा 14 मा। जीवनाशक विषादीको नियन्त्रण, नियमन, पञ्जीकरण तथा व्यवस्थापन लगायतका कार्य गर्न मन्त्रालय अन्तर्गत एक प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र रहनेछ भन्ने छ। त्यसपछि दफा 15 मा के छ, केन्द्रको काम, कर्तव्य र अधिकार भनेको यही जो यो छ नि प्लान्ट क्वारेन्टिन विषादी के अरे प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र छ, यसको केन्द्रको काम, कर्तव्य र अधिकार दिएको छ है त। यहाँ यसले के के काम गर्छ भन्ने, समितिको सचिवालयको रूपमा रही आवश्यक कार्य गर्ने। यही चाहिँ यही केन्द्र भनेको जो एक प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र जुन छ नि, यो केन्द्र भनेको समितिको सचिवालयको रूपमा काम गर्छ यसले। अनि जीवनाशक विषादीको पञ्जीकरण तथा पुनः पञ्जीकरणको व्यवस्था मिलाउने, अनि जीवनाशक विषादीको पञ्जीकरण तथा पुनः पञ्जीकरण गरी प्रमाणपत्र दिने तथा सोको नवीकरण गर्ने, जीवनाशक विषादी सम्बन्धी कार्य गर्न इजाजत पत्र दिने तथा सोको नवीकरण गर्ने र विषादी प्रयोग गर्दा आवश्यक पर्ने उपकरणहरूको मापदण्ड तोक्ने काम चाहिँ यसको है त। त्यसपछि अब 16 मा प्रमुख सम्बन्धी व्यवस्था छ। मन्त्रालयले नेपाल कृषि सेवा बाली संरक्षणको क्षेत्रमा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतलाई जीवनाशक विषादी पञ्जीकरण तथा व्यवस्थापन प्रमुखको पदमा काम गर्ने गरी तोक्नेछ भन्ने छ। प्रमुख भनेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुन्छ भन्ने कुरा बुझ्नु पर्यो यहाँबाट। अब परिच्छेद 6 मा के छ, जीवनाशक विषादीको प्रयोग र व्यवस्थापन भन्ने छ। वनस्पतिजन्य र जैविक विषादीको उत्पादन र प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने भन्ने छ। वनस्पतिजन्य र जैविक विषादीको उत्पादन र प्रयोगलाई प्रोत्साहन गर्ने भन्ने कुरा रहेछ। त्यसपछि जीवनाशक विषादीको प्रयोगमा प्रतिबन्ध लगाउने भन्ने छ। अब यो समितिले केन्द्रको सिफारिसमा मानव तथा जीवजन्तुको स्वास्थ्य तथा वातावरणमा प्रतिकूल प्रभाव पार्ने जीवनाशक विषादीको उत्पादन र संश्लेषण, निकासी, पैठारी, व्यावसायिक प्रयोग, भण्डारण वा बिक्री वितरण तथा ओसार पसारमा प्रतिबन्ध लाउन सक्नेछ भन्ने कुरा है त। यो प्रतिबन्ध लाउने कुरा रहेछ। अनि दफा 22 को उपदफा 2 मा मन्त्रालयले प्रतिबन्ध भएका जीवनाशक विषादीको नाम सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्नेछ, यो भयो। त्यसपछि अब निरीक्षक नियुक्ति गर्ने भन्ने सम्बन्धमा कृषि विज्ञापनमा के अरे कृषि विज्ञानमा स्नातक वा सो सरहको योग्यता पुगेको नेपाल कृषि सेवा बाली संरक्षणको क्षेत्रमा कार्यरत राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारीलाई चाहिँ निरीक्षकको रूपमा नियुक्ति गर्ने रहेछ। जीवनाशक विषादीको प्रयोग तथा व्यवस्थापन सम्बन्धी कार्य गर्नका लागि जीवनाशक विषादी निरीक्षणको रूपमा नियुक्ति गर्न सक्नेछ भन्ने छ। यो यसको लागि योग्यता भनेको कृषि विज्ञानमा स्नातक वा सो सरहको योग्यता पुगेको नेपाल कृषि सेवा बाली संरक्षणकोमा कार्यरत राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारी निरीक्षक नियुक्ति हुने पाउने रहेछ, यो कुरा भयो। त्यसपछि अब उपदफा 24 को उपदफा 2 मा के छ, प्रदेश सरकारले गर्ने काम। प्रदेश सरकारले आवश्यकता अनुसार कृषि विज्ञानमा स्नातक वा सो सरहको योग्यता पुगेको नेपाल कृषि सेवा बाली संरक्षण क्षेत्रमा कार्यरत राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारीले जीवनाशक विषादीको प्रयोग तथा व्यवस्थापन सम्बन्धी कार्य गर्नका लागि जीवनाशक विषादी निरीक्षकको रूपमा कार्यकारी रूपमा नियुक्ति गर्न सक्नेछ, यो कुरा। अनि त्यसपछि अब कसुर र सजाय तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्था भन्ने छ परिच्छेद 7 मा। अब यहाँ दण्ड जरिमानाको कुराहरू आउँछ है त। के कार्य गर्यो भने चाहिँ कस्तो दण्ड र कस्तो जरिमाना हुन्छ भन्ने, यो चाहिँ एउटा कैद भन्ने हुन्छ, अर्को चाहिँ आर्थिक पैसा जरिमाना तिराउने होइन यो वाला। अनि त्यसपछि अब जस्तै पञ्जीकरण नगरिएको यो कन्डिसन याद गर्नु पऱ्यो, त्यसपछि त्यो एमाउन्ट र कति महिना सजाय हुन्छ त्यो कुरा। पञ्जीकरण नगरिएको अरू पछाडिको लामो सेन्टेन्सहरू हुन्छ, यहाँ पञ्जीकरण नगरिएका जीवनाशक विषादी उत्पादन, संश्लेषण, आयात, निर्यात, व्यावसायिक प्रयोग, भण्डारण, बिक्री वितरण यो सबै यदि पञ्जीकरण नगरिएको हामीले गऱ्यौँ भने त्यसलाई चाहिँ कस्तो सजाय हुने त, 50,000 देखि 1 लाख रुपियाँसम्म जरिमाना हुने, 3 महिनासम्म कैद वा दुईटै सजाय हुनसक्छ है त। 50,000देखि 1 लाखसम्म जरिमाना पनि हुनसक्छ, 3 महिनासम्म कैद वा दुईटै सजाय हुनसक्छ। यो कस्तो कन्डिसनमा? पञ्जीकरण नगरिएका जीवनाशक विषादीको उत्पादन, संश्लेषण, आयात, यी सबै कुराहरू, यस्तो कुराहरू याद गर्नुपर्ने हुन्छ। अब इजाजत पत्र नलिकन, इजाजत पत्र लिनुपर्ने हुन्छ होइन। यो नलिकन त्यो कारोबार गरेमा के गर्ने त? 10,000देखि 20,000सम्म जरिमाना होइन, 1 महिनासम्म कैद वा दुवै सजाय हुनसक्छ यो। त्यसपछि अब जीवनाशक विषादीको अवशेष तोकेको हदभन्दा बढी मात्रामा भयो भने उत्पादन गर्दाखेरि बिक्री वितरणमा मिसावट भेटियो भने के गर्ने त? यसमा फेरि 50,000देखि 1 लाख रुपियाँसम्म जरिमाना वा 3 महिनासम्म कैद वा दुवै सजाय। यिनीहरू सबै एकदमै इम्पोर्टेन्ट छ। दण्ड जरिमाना भन्ने के गर्यो भने के सजाय हुन्छ भन्ने यो चाहिँ यादै गर्दा हुन्छ लिस्ट बनाए। जस्तै विषादीको जथाभावी प्रयोग र मिसावटयुक्त विषादी प्रयोग गरेमा भन्ने छ 5,000देखि 20,000 रुपियाँसम्म जरिमाना हुन्छ यो जथाभावी मिसावटयुक्त विषादी प्रयोग गरेमा। त्यसपछि प्रतिबन्धित जीवनाशक विषादीको उत्पादन संश्लेषण, यो यही कुरा प्रतिबन्धित विषादीवालाको गऱ्यो भने, प्रयोग गऱ्यो भने के छ, यो नियम विपरीत गयो भने 50,000देखि 2 लाख रुपियाँसम्म जरिमाना र 1 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय भन्ने छ। यो चाहिँ यो प्रतिबन्धितवालाको कन्डिसनमा 2 लाखसम्म जरिमाना छ भनेर याद गर्ने। 50,000देखि 2 लाखसम्म चाहिँ जरिमाना र 1 महिनादेखि 1 वर्षसम्म चाहिँ कैद वा दुईटै सजाय हुनसक्छ भन्ने। अब यो म्याद ननागेका, म्याद के अरे नागेका भन्ने हाइलाइट, म्याद नागेका यी सबै यहाँ तल हेर्नु होला। म्याद नागेका भन्ने एउटा आयो भने यो म्याद नागेका प्रयोग गऱ्यो भने के हुन्छ भन्नाले 5,000देखि 20,000 रुपियाँसम्म जरिमाना वा 1 महिनासम्म कैद वा दुवै सजाय हुन्छ म्याद नागेका प्रयोग गऱ्यो भने। यो भयो। त्यसपछि अब 34मा के रहेछ, मुद्दा अनुसन्धान दायरी भन्ने छ। यो चाहिँ निरीक्षकले गर्नेछ भन्ने। यो ऐन बमोजिम मुद्दा अनुसन्धान तथा तहकिकात दफा 24 को उपदफा 1 बमोजिम निरीक्षकले गर्नेछ भन्ने छ मुद्दाको के भयो। अनि अनुसन्धान तथा तहकिकातको कार्य समाप्त भएपछि निरीक्षकले सरकारी वकिलको राय लिई मुद्दा चलाउने निर्णय गरेमा सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्नेछ भन्ने भयो। अब क्षतिपूर्ति सम्बन्धी व्यवस्था भन्ने छ। यसमा चाहिँ विषादी उत्पादन, निकासी, पैठारी, संश्लेषण, मिसावट, ढुवानी, बिक्री वितरण तथा भण्डारणको प्रयोग वा विसर्जन गर्ने क्रममा कुनै दुर्घटना भएमा सम्बन्धित इजाजतपत्र व्यक्ति, संस्था वा निकायले पीडितलाई तोकिए बमोजिम क्षतिपूर्ति दिनुपर्नेछ, तर दफा 32 बमोजिम कसुर गरेमा क्षतिपूर्ति दिइने छैन भन्ने कुरा भयो। अब 38मा पुनरावेदन गर्न सक्ने भन्ने छ। यो निरीक्षक वा प्रमुखले गरेको निर्णय चित्त नबुझ्ने पक्षले उक्त निर्णय भएको मितिले 35 दिनभित्र समिति समक्ष पुनरावेदन गर्न सक्नेछ भन्ने रहेछ। चित्त नबुझेमा 35 दिनमा गर्न पाउने रहेछ। यो भयो। त्यसपछि यस ऐन बमोजिम कसुर सम्बन्धी मुद्दामा जिल्ला अदालतले गरेको निर्णय उप चित्त नबुझ्ने पक्षले 35 दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ भन्ने कुरा। त्यसपछि परिच्छेद 8 भन्ने छ, सायद यति नै होला, लास्टमा पुगेका छौँ हामी। परिच्छेद 8लाई सरसर्ती हेर्छौँ। यसमा प्रदेश जीवनाशक विषादी व्यवस्थापन समिति भन्ने छ। यसमा जीवनाशक विषादीको बिक्री वितरण, भण्डारण, व्यावसायिक प्रयोग र विषादी छर्कने व्यवसायीलाई इजाजत पत्र दिने, नवीकरण गर्ने र सोको अनुगमन गर्ने, मन्त्रालयबाट तोकेको मापदण्ड पालना गर्न लगाउने लगायतका विषादी सम्बन्धी कार्य गर्नका लागि प्रत्येक प्रदेश एक जीवनाशक विषादी व्यवस्थापन समिति गठन गर्नेछ भन्ने छ। यो भयो। त्यसपछि गएर अनुगमन सम्बन्धी व्यवस्था भन्नेमा चाहिँ जीवनाशक विषादी सम्बन्धी सम्पूर्ण कार्यको अनुगमन गर्ने जिम्मेवारी पिक्युपिएमसीको हुनेछ भन्ने। यो चाहिँ यो जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 भन्ने छ। यो ऐन, यो चाहिँ यो ऐनको हामीले सरस्वती हेऱ्यौँ होइन, इम्पोर्टेन्ट कुराहरू, यो कुराहरू चाहिँ एकदम हाइलाइट गरेको कुराहरू महत्त्वपूर्ण छ परीक्षाको दृष्टिले है त। यो भयो। त्यसपछि यसको एक एक वर्डमा सोध्न सक्ने एमसिक्यू टाइपको भिडियो पनि छ होइन। यो चाहिँ यसमै लङ हुने भएर मैले इन्क्लुड गरेन। पार्ट 2मा चाहिँ हामी यसको एमसिक्यूहरू हेर्छौँ, परीक्षामा सोधेको वा सोध्न सक्ने एक एक वर्डमा कस्ता सोध्न सक्छ ठ्याक ठ्याक खालका क्वेसनहरू, त्यो नेक्स्ट भिडियोमा कुरा गर्छौँ। आजको भिडियोलाई यति नै, आजलाई यति नै भयो होइन। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला एग्रीमाइन्ड जोनलाई। कृषि लोकसेवा तयारी गर्ने साथीहरूका लागि एकदमै उपयोगी हुनेछ भन्दै आजको भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन्छु। Thank you for watching, see you in next video. Thank you.